प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व मन्त्री रामकुमारी झाँक्रीसँग सम्बन्धित भिडियो सामाजिक सञ्जालमा फैलिरहेको छ। तर यो भिडियोलाई रुजु गर्दा प्रधानमन्त्री ओली र नेत्री झाँक्रीको वास्तविक तस्बिर डिपफेकको शिकार भएको देखियो। अनिल राई नामक फेसबुक पेजमा पोस्ट गरिएको भिडियोमा प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व मन्त्री रामकुमारी झाँक्रीलाई अङ्कमाल गरेको दृश्य देख्न सकिन्छ। 2025 जनवरी 9 मा पोस्ट गरिएको भिडियो सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। साथै यो भिडियोमाथि सामाजिक सञ्जाल प्रयोगकर्ताले नकारात्मक टिप्पणी गरिरहेका छन्। पोस्ट गरिएको 2 दिनमै दाबीसहितको भिडियोलाई करिब 50 लाख फेसबुक प्रयोगकर्ताले हेरिसकेका छन्। यही अवधिमा 1600 भन्दा बढी पटक सेयर भइसकेको भिडियो फेसबुकसँगै अन्य सामाजिक सञ्जालमा फैलिरहेको छ। के प्रधानमन्त्री केपी शर्मा ओलीले नेत्री रामकुमारी झाँक्रीलाई अङ्कमाल गरेको भिडियो वास्तविक हो त? भिडियोको वास्तविकता पत्ता लगाउन हामीले तथ्य जाँच गरेका छौँ। सबैभन्दा पहिले रुजु तथ्य जाँच टिमले भिडियोको जाँच गर्यो, तर जाँचका क्रममा एआई टुलको प्रयोगबाट दृश्यहरू तोडमोड गरिएको सङ्केतहरू फेला परे। फेला परेका सङ्केतका आधारमा हामी वास्तविक दृश्यको जाँचमा लाग्यौँ। यही क्रममा हामीले इन्टरनेटमा केपी शर्मा ओली, रामकुमारी झाँक्री, भिडियो, फोटो जस्ता थुप्रै किवर्डहरूलाई पटक पटक जाँच गर्यौँ। नतिजा स्वरूप नेपाल खबर, दैनिकी लगायतका सञ्चार माध्यमद्वारा सञ्चालित सामाजिक सञ्जाल अकाउन्टमा पोस्ट गरिएका तस्बिरहरू फेला परे। केपी शर्मा ओलीको सचिवालयले सञ्चार माध्यमलाई पठाएका यी तस्बिरहरू 2024 अप्रिल 8 मा पोस्ट गरिएको देखियो। तस्बिरहरू पोस्ट गर्दै नेपाल खबरले लेखेको छ, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा एकीकृत समाजवादीकी नेत्री रामकुमारी झाँक्री आइतबार एक कार्यक्रममा भलाकुसारी गर्दै। झाँक्री एमालेमा हुँदा ओलीको कट्टर आलोचक मध्ये एक थिइन्। तस्बिर केपी ओलीको सचिवालय। यही तस्बिर 2024 अप्रिल 8 मा रामकुमारी झाँक्रीले पनि आफ्नो एक्स ह्यान्डलमा पोस्ट गरेको देखियो। स्वयं नेत्री झाँक्री र सञ्चार माध्यमले पोस्ट गरेका पुराना तस्बिर र वर्तमान समयमा भाइरल भिडियोको आकृतिबीच समानता देख्न सकिन्छ। यसबाट के प्रष्ट हुन्छ भने भिडियोको मूल स्रोत यिनै पुराना तस्बिरहरू हुन्, तर भिडियो भने वास्तविक होइन।